म रिखेश्वर ओस्ती नुवाकोट तारकेश्वर गाउँपालिका 5 बस्ने रिखेश्वर ओस्ती हुँ। मैले भगवानको मन्दिर मुक्तेश्वर मन्दिरमा दुई चारवटा शब्द यसो सिलोक भन्न आइरहेको छु। विपदमा धीर हुनु नआतिनु, सुख हुँदा सबमाथि दया लिनु, गनिनु बोल्नु स्वाभाविक छ, सुजन बन्नु परे यति चिन्ह छ। अल्छाई नलिनु, उघी नरहनु, निन्द्रा नधेरै लिनु, कोहीदेखि नडराउनु, रिस कतै कहिल्यै नउठ्ने हुनु, धन्दा झटपट छिन्नु, फुर्ती रहनु, जुम्सोपना छोडिदिनु, विद्यामा धनमा पुरा हुनु परे यो बानी हरदम लिनु। विद्या सुन्न भनेर कान बनियो के गर्नु त कुन्नल, दानै गर्न भनेर हात बनियो बाला भिरी के फल। जिब्रो पढ्न र मन्त्र जप्न बनियो नस्वादका खातिर, यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। अनौठो यो विद्या धन छ जगतमै नमिलने, दिँदा बढ्दै जाने कहीँ पनि नबाँडे घटी हुने। नाना जन्मान्तर तक पनि साथ रहने, अझै यस्तो दिगो धन किन छिटै हात नलिने। आगाको जल घामको र जलको छाता लुगा शीतको, तिखो अंकुश हात्तीको र लौरो भैँसी गधा गोरुको, गर्मीको जलवायु मन्त्र बिखको बत्ती अँधियारको, सबको औषधि दैवले रचिदिए बिर्सेछ कि मूर्खको। गोहीका मुखमा पसिकन पनि सक्ला बरु निस्कन, पानी माथि कुदेर सागर तरी सक्ला बरु पार हुन। जिस्क्याइकन सर्पलाई शिरमा राख्ला बरु कोही जन, सक्ने छैन परन्तु मूर्ख नरको मनलाई सम्झाउन। एकाका कुल सावधान मनले एउटा कुरो सुन यता, आकाशैभरि मेघ छन् तर सबै छैनन् एकै नासका। कोही पानी दिने नगर्जिकन नै कोही गर्जने मात्र छन्, जो जो पर्छ अगाडि जातिसित नरो जानी छ यसै वचन। आकाश फोरु पृथ्वी पनि फारिहालौँ, इन्द्रादि देवहरूलाई चपाई फालौँ, पर्वत धुलो गरिदिउँ र समुद्र पिउँ, बिखालु सर्पहरूलाई अड्याइलिउँ। ए बाबु छटपटी र दाह शरीरलाई बढ्दो छ छैन शान्ति र तिमीलाई। गीता र भागवत वेदहरू पढाऊ, भन्ने ती बाणी अब सुन्न कहाँ पाऊँ। ए बाबु आइपुग्यो मणिकर्णिकामा, झट्टै नुहाऊ अब फेरि यसै थलामा। गौँगौटी हरिचन्दन भस्म लाऊ, पूजा गरौ प्रभुजीको चरणो दखाऊ। गर्ने बखत यही हो विधिले गराऊ, भन्ने ती बाणी अब सुन्न कहाँ पाऊँ। कर्तव्य गर्नु नभए मनबाट नभई उदास, विस्मत नमान्नु नघटोस् मतिको प्रकाश। विद्या र भक्ति तपले लमियो सायु, खोज्दैछ निस्कन हरे शिव प्राणवायु। हत्केला बिच चिन्हदेखि नरको त्यो मुख्य बुझिलिनु। रेखा 29 छन् भन्ने अति सुखी त्यसलाई भनिदिनु। हत्केला भरिमा गणित गर्दा 36 रेखा भए, त्यो दुर्जन बहुधा छ पापी कपटी दुखी अति निर्दय। रेखा 33 पर्न गो यदि भने त्यो बुझ्नु नामी धनी, धार्मिक पण्डित सर्वपूज्य गुणवान ज्ञानी र ध्यानी पनि। लोकभरमा गणनीय हुन्छ सबले तुति गरिने छ त्यो, आज्ञा पालना गर्दछन् सबजना ठुलो भई बस्छ त्यो। दशौँला बिच एक चक्र छ भने सुशील गुणी बुझनु, चक्रै छन् यति दुई भने पुरुष त दौलतपति जाननु। चक्रै तिन यति पुग्न गो पनि भने परबस्ती सबको गरी बस्ने हुन्छ र मान्दछन् सबजना हुकुम सिरो परधरी। चारै चक्र भए यदि बुझ सबै झुटोवाला खुब अति देखिन्छन्, यति पाँच चक्र त भने हुनेछ पृथ्वीपति। षड्चक्रे कहीँ देखियो पनि भने हुनेछ लक्ष्मीपति। जान्नु सबजनाले पराक्रमी ठुलो सात चक्रवाला अति। औँलाका बिचमा गणित गर्दा आठ चक्र पुगो जुन, दुखी रोगी भएर बस्छ अनि फेर नौ चक्रको फल सुन। राजमन्त्री भई सुख भोग गरी ठुलो बस्नेछ संसारमा, चक्रै छन् यति अङ्गुली दशमा त्यो सिद्ध भो भूमिमा। कस्तो शास्ति दिया भने अझ पनि चेत छैन तेरा रति, त छोरा भनी केही दया म मनमा गर्छु सम्हाल झटमती। मान्दैनस् अझसम्म पाजी त भने मर्नी भैँसी जानीले, के गर्लास् उपदेश जान्न मनमा यस्ता अधम बानीले। म झैँको छ ठुलो बता जगतमा काम्छन् जति जीव छन्, मेरा राज्यमा बसेर दुनियाँ मैलाई खुब मान्दछन्। तै मात्रै अति दुष्ट पो हुन गइसी यस्तो मती केलिस, क्या खासा रसपान छोडी बिखरस खानै भनी मन्दी। माया मोह र क्रोध लोभ यी सबै छाडी फरक भइरहु, खुब भक्ति मनमा लिएर तिमीले नाम मात्र मात्रै कौ। यस्तो छेड सुनि हिरण्यकश्यपु रिसले अति चुर परे, आसनदेखि उठेर खड्ग करमा लिएर यो बात गरे। यही खड्ग उब्जाई हान्छु अब त लौले त तेरो हरि, हेर्छु पान म नानीको अनि पछि हेर मार्छु म टुटु गरी। प्रहलादले जब यी वचन कन सुने चिन्तन प्रभुको गरे, सोही खम्बतर्फ दिकन नजर आँसु नयनमा भरे। हे ईश्वर यति सत्य भक्त भए यहाँ दयालु भए, मेरो सत्य वचन गराउनु अवश्य प्रहलाद भन्दा भए। औलो फटिकको बिथा बलियो खम्बा थियो त्यो तयार, ताई भक्त उपर दया हुन गई निस्को नृसिंह अवतार। मानिसको झैँ अङ्ग ढङ्ग जसको श्रीसिंहको झैँ थियो, खम्बामा नरसिंहदेखि कश्यपु झन्के गजब देखियो। ब्रह्माले वरदान दिने बखतमा देखिन यस्तो अरू, यस्तो देखि नमर्नु भन्ने वरदान मागिन थिएँ के गरौँ। फेरि साँझ परो नदी छ नदेख्छु यसका जबर, यही पो मार्छ कि नै मलाई त यहाँ देख्दिन राम्रो तब। रिस उठो मनमा तहाँ कश्यपुको सुरो बनो त्यही पनि, लागो खड्क लिएर लड्न बहुतै नृसिंह मार्छु भनी। मुसालाई समाई जुन तरहले खेल्छन् बिरालाहरू, त्यस्तै त्यही कश्यपु समाई प्रभुले खेल्थे र हेर्थे अरू। यस्तो युद्ध परो भनेर सबती जानव सभामा थिए, बस्नु छैन निको भनेर भुसुना भागी विपत्ता भए। यस्ता मतलबको छ यही मतलब चाकरै हुन् दामका, आफ्ना दिनसम्म जति असल हुन्छ हुन्छन् बडा कामका। आई पर्छ जसै विपत्ति यसरी यस्तै गरी भाग्दछन्, कालो मुख गरी हेर्दछन् अनि पछि टिके फेरि टेर्दछन्।
मार्नै पर्छ नमारी हुन्न अब त भनी इरादा धरी दुई हातले त नृसिंहले कश्यपका कम्मर धरे बेस गरी। यही रीतिले कश्यपु समाई प्रभुले एक दैली सङ्घारमा आफू राजा गरी फिजाई नगरा गर्दा भए पेटमा। आफ्नो हाल हवाल हेरी कश्यपु मुखेरी हाँसो त्यहाँ हाँसिस किन भनी नृसिंह प्रभुले ठङ्कारी सोधामा। बोलो तो कश्यपु नहाँसु म किन मेरा उपर वज्रले हान्दामा पनि केही नहुनु पहिले मर्छु मनङ पाजीले। यस्ता सुर वचन सुनि कश्यपुका आज्ञा प्रभुले गरे। चेतिस बल्ल अभागी खाइस खतडे यस्तै त भौ नै परे। मेरो भौ त उपर बडो रिस गरिस मैलाई सानो गनिस तेरो सेखी र सानख झार्न भनी म आया र मार्छु सुनिस। नधसी कश्यपुको पेट दुई फ्याँक भइगो सहन नसकी यो पीर दुष्टको प्राण गइगो। नरहरि प्रभुजीले झिकी आन्द्रा लगाए सकल सुर समाजले विघ्न आनन्द पाए। बाबु लक्ष्मण एक लेख चिठी लौ भन्ने हुकुम बौसियो लेखियो चिठी बाँधियो र सरमा ठाडै उमो छोडियो। उड्दो भो सरसो सरासरी उमो हावासरी हानियो तत्कालै सुरलोकमा पुग्यो री सनसन सभामै गयो। त्यो बेला बहुतै सभा भवनमा देउता र देवर खिते उच्च आसनमा सुरेन्द्र बिचमा आनन्दमा मग्न थिए। सामनेमै सबको पुगी सरगिरो खत्रक भैँमा झरो सारा छक्क परे पछिल्तिर सरे खलबल गहिरो परो। कसको हो किन हो यहाँ कसरी हो आयो कताबाट हो भन्दै इन्द्र अघि सरी बुझिलिँदा राम नाम सो देख्नुभयो। चिठी झट्ट फुकाई ढोगी शिरले केही झस्किँदै खोल्नुभयो। सारा सिद्ध महर्षि देवगणले सुन्ने गरी पढ्नुभयो। स्वस्ति श्री सुरराजका निकटमा मेरो नमस्कार छ। झट्टै यो चिठीका कुरा गरी पुरा थाम्नो साभुनो यस। दुर्वासा मुनि गर्छु दर्शन भनी मेरो यहाँ पाल्नुभयो। आगो धेनुमणि बिना बनिएको खाने कुरा माग्नुभयो। जो देखेन मनुष्यले अझ तलग त्यो फुल मागिकन थोरै म्याद धरी मुहुर्तभरिको जानुभयो नुहाउन। पारिजात र कल्प वृक्ष यी दुवै झट्टै पठाइदिनुहोस् मेरो खुब छ सम्झना डर नली आनन्दमा बस्नुहोस्। कस्तो के चिठीमा कुरा छ भनी ती सारा थिए थरर। यति मात्र कुरा सुनेर अब त सप्रो सबैको नुर। मन्त्री लाठ गुरु पुरोहित ऋषि देउता सबै ती मिली लागे आउन रामका भवनमा साथै दुवै रत्नली। लागे झर्न विमानदेखि नहुँदो सिधै अयोध्यातिर छेले घाम र छापिए सलहदै आकाशमा फरफर। ल धन्यवाद। मेरो दुईटा शब्द यहीँ भन्न पाउँदा मलाई धेरै खुसी लागेको छ। धन्यवाद। ल।